विभिन्न सङ्घर्षहरू गरियो, प्रेस स्वतन्त्रताको लागि काम गरियो, रेडियोको प्रेस फ्रिडमको लागि काम गरियो, आम व्यक्तिको सूचनाको हकका लागि काम गरियो, होइन। ती सबै कुराहरू हुँदै जाँदाखेरि यो प्राज्ञिक क्षेत्रमा आएर बामे सर्दै हिँड्दै गर्दाखेरि केही केही अनुभवहरू प्राप्त हुँदै आएका छन् र बिललाई एउटा संस्थागत रूपले व्यवस्थित गराउन भन्दा एउटा विद्यावारिधिको चरणसम्म थपियो र यसले मलाई बडो जिम्मेवार एउटा अनुभव गराएको छ, एउटा रेस्पोन्सिबिलिटी थपिएको मैले अनुभव गरेको छु। यो पत्रकारिता क्षेत्रमा पोख्त र एकाडेमिक क्षेत्रमा पनि अन्तर्राष्ट्रिय सेक्टरमा एउटा आँखा जुदाएर कुरा गर्न सक्ने हैसियत राख्ने एउटा प्राज्ञिक व्यक्तित्व हामीले पाएका छौँ। यो नेपालको लागि गौरव हो। डाक्टर कुन्दन अर्याल भनेको नेपालकै एउटा गौरव हो प्राज्ञिक क्षेत्रमा। योग्य व्यक्ति योग्य स्थानमा डाक्टर कुन्दन अर्यालले जुन नेतृत्व वहन गर्नु भएको छ, यो हामी सबैका लागि गौरवको कुरा हो। आदरणीय विभागीय डाक्टर कुन्दन अर्याल सर, उहाँ मेरो मित्र पनि हुनुहुन्छ र मैले कुन्दन सरलाई जानेको म काठमाडौँ आएपछिदेखि नै हो। उहाँले धेरै त्यस्तो मिडियाहरूमा सम्पादकीय नेतृत्व लिनुभएको छ र व्यवस्थापकीय नेतृत्व पनि लिनुभएको छ र हुँदै प्रधानमन्त्रीको प्रेस सल्लाहकारसम्म हुने गौरव उहाँलाई प्राप्त भएको थियो र उहाँ यही डिपार्टमेन्टमा हुनुहुन्थ्यो। मलाई विभिन्न समयमा लोभ लाग्थ्यो कि उहाँहरू जस्तो व्यक्तित्वहरूसँग काम गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, तर पछि त्यो संयोग जुट्यो पनि। अनि अब एउटा समयपछि यतिखेर आएर योग्य व्यक्ति योग्य स्थानमा डाक्टर कुन्दन अर्यालले जुन नेतृत्व वहन गर्नु भएको छ, यो हामी सबैका लागि गौरवको कुरा हो। यो पत्रकारिता क्षेत्रमा पोख्त र एकाडेमिक क्षेत्रमा पनि अन्तर्राष्ट्रिय सेक्टरमा एउटा आँखा जुदाएर कुरा गर्न सक्ने हैसियत राख्ने एउटा प्राज्ञिक व्यक्तित्व हामीले पाएका छौँ। यो नेपालको लागि गौरव हो। डाक्टर कुन्दन अर्याल भनेको नेपालकै एउटा गौरव हो प्राज्ञिक क्षेत्रमा। उहाँले रिसर्चमा धेरै अगाडि काम गर्नु भएको छ। 27-28वटा त उहाँका रिसर्च आर्टिकलहरू जर्नलहरूमा प्रकाशित छन्, त्यो खोज्न सकिन्छ, हेर्न सकिन्छ। र उहाँ जस्तो व्यक्तित्व यो डिपार्टमेन्टको चाहिँ हेड हुनु भनेको पक्कै हामी सबैको लागि गौरवको कुरा हो। एकाडेमिक हिसाबले पनि सशक्त, प्राज्ञिक हिसाबले पनि र व्यवस्थापकीय हिसाबले पनि उहाँले नेतृत्व गरेर आइसक्नु भएको छ। त्यस अर्थमा म सरलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु, धेरै पनि बधाई र स्वागत पनि हामी सबै फ्याकल्टीहरूको तर्फबाट म स्वागत पनि गर्न चाहन्छु। त्यस्तै गरेर अहिले मभन्दा अगाडि विद्यावारिधि सम्पन्न गर्नुभएको डाक्टर देवराज अर्याल, उहाँसँग मेरो लामो सङ्गत अनुभव र सधैँ सुखद अनुभव, असाध्यै आत्मीय अनुभव रहिआएको र उहाँले पिएचडी गर्नुहुँदा म असाध्यै असाध्यै खुसी थिएँ र आज सम्मानित हुनुभएकोमा पनि असाध्यै गौरव अनुभव गरेको छु। म डाक्टर देवराज अर्याल सरलाई असाध्यै धेरै बधाई ज्ञापन गर्दछु, उहाँको प्राज्ञिक उन्नयनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र भोलिको भविष्यको यस डिपार्टमेन्टको हेड र भोलिको भविष्यको त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हो उहाँ। जसरी कुन्दन सर पनि अब डा हुँदै हुनुहुन्छ, अब प्रा पनि एउटा बाँकी छ, त्यो पनि कुन्दन सरको पनि छिटै प्राप्त होस् र हाम्रो देवराज सर पनि प्रा डा भएर यो विभागको विभागीय नेतृत्व लिएको पनि हेर्ने प्रबल इच्छा छ, होइन? त्यो दिन पनि आओस् भन्ने म चाहन्छु। र मेरा असाध्यै अनन्य मित्र शशि सर, जो असाध्यै राम्रो एडभोकेट पनि हुनुहुन्छ, प्राज्ञिक क्षेत्र तपाईँहरूले अनुभव गर्नुभएकै छ र सरको पिएचडी पनि मुखमा छ। अब हामी कहिलेकाहीँ हुडा पनि भन्छौँ कि सर टेक्निकल्ली मात्रै हो, नत्र उहाँ चाहिँ भइसक्नु भएको छ र त्यो टेक्निकल्ली पनि छिटै समाप्त होस् भनेर म असाध्यै धेरै शुभकामना सरलाई व्यक्त गर्दछु र यसै गरी सरको सम्मान गर्न पाऊँ भन्न चाहन्छु। र म आफ्नै कुरा गर्दाखेरि लामो समय पत्रकारिता क्षेत्रमा रहेर काम गरेँ, विभिन्न सङ्घर्षहरू गरियो, प्रेस स्वतन्त्रताको लागि काम गरियो, रेडियोको प्रेस फ्रिडमको लागि काम गरियो, आम व्यक्तिको सूचनाको हकका लागि काम गरियो, होइन? ती सबै कुराहरू हुँदै जाँदाखेरि यो प्राज्ञिक क्षेत्रमा आएर बामे सर्दै हिँड्दै गर्दाखेरि केही केही अनुभवहरू प्राप्त हुँदै आएका छन् र बिललाई एउटा संस्थागत रूपले व्यवस्थित गराउन भन्दा एउटा विद्यावारिधिको चरणसम्म थपियो र यसले मलाई बडो जिम्मेवार एउटा अनुभव गराएको छ, एउटा रेस्पोन्सिबिलिटी थपिएको मैले अनुभव गरेको छु। र मलाई माया गर्नु भएर हामी सबैलाई सँगसँगै मलाई पनि माया गरेर, होइन, हाम्रो भाइ बहिनीहरूले जुन यो कार्यक्रम गर्नुभयो त्यसका लागि अघि कुन्दन सरले भनेकै शब्द सापट तपाईँहरू बडो हँसिला रसिला रमाइला हुनुहुन्छ, पढाइ पनि राम्रो गर्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ हामीलाई खुलेर भन्नुहोस्, होइन, प्राज्ञिक काममा हामी सहयोग गर्छौँ र तपाईँहरूको यो शुभेच्छालाई मैले काहीँ न काहीँ मनमा राखेको छु। यति भन्दै यो कार्यक्रम आयोजना गरेकोमा धन्यवाद ज्ञापन गर्दै र सबै साथीहरूलाई धन्यवाद। यो हामी सबैको उपलब्धि हो, हामी सबै रङ आउनुपर्छ